नमस्कार। मैले आज सानो यहाँहरूमा सानो मैले अनुभव गरेर मैले भोगेर मलाई ठिक भएको कुरालाई मैले यहाँहरूमा जानकारी गराउन गइरहेको छु। अलिकति बेसार, थोरै बेसार है, थोरै बेसार अनि जिरा, सानो एक चम्चा जिरा तपाईहरुलाई सबैलाई सजिलै उपलब्ध हुने भान्सामा जिरा अनि मेथी, एक चम्चा जति मेथी, यो पनि उपलब्ध हुन्छ मेथी। अनि उम्लेको पानी यो कप त्यति मैले राखेँ, यो कपभरि भिजाइराख्छु म, यो गिलासभरि नै, गिलास चाहिँ बियरको परेछ, केही फरक पर्दैन, अरू भए पनि हुन्छ। यसरी भिजाइराख्छु म। यसमा खाने बेलामा, पिउने बेलामा भोलि बिहान यो भिजाइराख्ने, बेलुका भिजाइराख्ने, बिहान यो सबै तल गएर बस्छ, भिज्छ हैन, भिज्छ। अनि यो लेमन थोरै निचरेर, लेमन अलिकति निचरेर यो पानीमा राखेर तपाईले यो पानी यति एकपटक यो गराउनु भएको, तपाईहरुले यो गराउनु भएको यो जिरा मेथी बेसारलाई 3 गिलाससम्म, 3 चोटिसम्म पिउन सक्नुहुन्छ। यसलाई मैले हिजो म अलिकति व्यस्तता कारण बेलुका भिजाउन पाइनँ र मैले चाहिँ अहिले भिजाइरहेको छु, म भरे पिउँछु। र यसलाई नियमित रूपमा 3 चोटि पिउनुहोस् यो पानी, र यो फालिदिनुहोस् र अर्को बनाउनुहोस् एउटा। र यसलाई नियमित रूपमा 3 चोटि 3 गिलास पानी तपाईहरुले दिनमा युज गर्नुभयो, तपाईहरुले पिउनुभयो भने तपाईहरुको भएको सुगर, तपाईलाई यदि सुगर लागेको छ भने तपाईलाई लागेको सुगर डायबिटिज एकदमै छिटो छिटो भन्दा छिटो निको हुन्छ। मैले यो एकदम यो मैले आफूले भोगेर आफूले अनुभव गरेर यहाँहरूलाई जानकारी गराइरहेको छु।
What's you drinking? What's you drinking?
यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो र तपाईहरुले पनि उपलब्ध अनुभव गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यो एकदमै घरायसी एकदमै उपचारको लागि, यो सुगरको लागि एकदम सजिलो उपाय छ। र अब गुलियो कुराहरू चाहिँ बन्द गर्नुपर्छ खानुको लागि, मुख पनि उ गर्नुपर्छ।
It's what?
तर यो पिउने र जे भएको गुलियो अथवा आलु अथवा सुगर भएको कुराहरू चाहिँ बन्द गर्नुहोला।
Auntie, what do we do now?
र तपाईहरुले चिया पिउँदाखेरि उम्लेको पानी, चियाको पकेट ब्याग, चियापत्ती भनौँ, चियाको यस्तो पकेट अनि हनी अलिकति मह राखेर त्यो तातो पानीमा राखेर थोरै लेमन, 4-5 थोपा लेमन थोपमा त्यो चियामा राखेर तपाईहरुले त्यसरी पिउनु पर्ने हुन्छ।
Did you see it all going down?
चिया दुधको चिया होइन, त्यो चियाले पनि एकदमै हेल्प गर्छ, सहयोग गर्छ।
You see that going down?
र धेरै धेरै धन्यवाद यो कुराहरू तपाईहरुले गर्नुहुनेछ भन्दै म चाहिँ बिदा हुन्छु।
That's all leaves.
र आउँदै गरेको विजय दशमीको सम्पूर्ण मेरो फेसबुकमा हुनुभएका सम्पूर्ण आफन्तहरू र मेरो घर परिवार, मेरो बच्चाहरूलाई म धेरै मिस गरेको छु।
That's all leaves. Follow outside. Let's go down.
चाडबाड आएको छ है, त्यो परदेशमा छु, धेरै धेरै मिस गरेको छु। सबैलाई एकदम ह्याप्पी विजय दशमी भन्दै यो भिडियो हेरेर तपाईहरुले अनुभव गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, नमस्ते, बाई बाई।